आहा, रोपाइँ, असारे रोपाइँ 2082, हाम्रो घिरिङ गाउँपालिका वडा नम्बर 3 फडुवाका चाहिँ महिला दिदीबहिनीहरू, हाम्रो आफन्तजनहरू यसरी छुपुमा छुपु हिलोमा धान रोपिरहनु भएको छ, देख्न सक्छौँ। ल लिङ्ग्या नि त।
अब यता यता देखाउने रे है। ए, के खानु भएको रे?
बाह्र आँखा पनि झुम्कायो। के खाएको?
के खाएको अरे?
बाह्र।
हाम्रो जेठा मामा के गर्नु भएको? हेलो, नमस्ते everyone, welcome back to my new vlog. I hope यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै छु, आरामै छु। अहिले हाम्रो गाउँघरतिर चाहिँ अत्यन्त यो रोपाइँको माहौल चलिराखेको छ। मैले योभन्दा अगाडि दुईवटा भिडियोहरू अपलोड गरिसकेको छु मेरो यस युट्युब च्यानलमा। यदि मेरो यस युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहुन म विशेष अनुरोध गर्न चाहन्छु। यहाँहरूले चाहिँ मेरो विगतका दुईवटा भिडियोहरूलाई अत्यन्तै मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ है। अन्य अन्य धेरै भिडियोहरूमा भन्दा पनि यो भिडियोले अलि छिटो छिटो धेरै चाहिँ भ्युजहरू पाइराखेको छ। त्यो भएको कारणले गर्दाखेरि म निकै उत्साहित भएको छु र सोही उत्साहबाट नै मैले फेरि आज पनि यही रोपाइँकै सन्दर्भलाई जोडेर एउटा नयाँ भिडियो यहाँहरू सामु प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर के कस्तो लाग्छ सोही रूपमा प्रतिक्रिया दिनुहुन म विशेष अनुरोध गर्न चाहन्छु। अहिलेको अवस्थामा भने म ट्याक्क लाएर हाम्रो खेतमा है केही आलीहरू खन्न बाँकी छ, अनि त्यसपछि केही ढुङ्गाहरू निकाल्न बाँकी छ। त्यो कुना कुनाको अलि ठुल्ठुलो ढुङ्गाहरू, त्यो ढुङ्गा चिर्न र केही आलीहरू काट्नको लागि भनेर म खेततर्फ लम्कँदैछु। बाबा अलि अगाडि गइसक्नुभयो, हामी दुईजना चाहिँ अहिले जाँदैछौँ। अनि मेरो भिडियोहरू यहाँलाई के कस्तो लागिराखेको छ है, मैले चाहिँ विशेष गरी हाम्रो गाउँठाउँकै, हाम्रो सेरोफेरोकै व्यक्तिहरूलाई समेटेर समावेश गरेर भिडियो क्लिकहरू लिइराखेको छु, ताकि ओइ कति माखाको, ताकि उहाँका चाहिँ टाढा टाढा रहेका आफन्तजनहरू, उहाँहरूको चाहिँ शुभेच्छुकहरूले चाहिँ भिडियो मार्फत हेरेर चाहिँ यो गाउँठाउँको आफ्नो बुबा आमाको होइन, आफ्नो नातेदारहरूको जे जे जस्तो साइनहरू पर्छ उहाँहरूको चाहिँ भर्चुअल माध्यमबाट भए तापनि सामिप्यता ग्रहण गरोस् भन्ने हेतुका साथ मैले चाहिँ हाम्रो गाउँकै व्यक्तिहरूको चाहिँ मजासँगै यसो कुराकानी भलाकुसारी सहितको भिडियोहरू निर्माण गरिराखेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर के कस्तो लाग्छ सही रूपमा जस्तो लाग्छ त्यस्तै कमेन्ट राखिदिनु हुन म विशेष अनुरोध गर्दै अब भने म यहाँहरूसामु एकैचोटि खेतमा पुगेर भेट्छु है त। Bye bye. Finally guys, अहिले म आइपुगिसकेको छु हाम्रो खेतमा है। यो हो हाम्रो खेत। यहाँहरूले मेरो पोहोरको भिडियो त हेरिसक्नु भएको छ कि प्रायः जसोले। हामीले पोहोर चाहिँ यहाँ धान नरोपिकन मकै छरेका थियौँ। त्यो भएको कारणले यस्तो अलिकति यो खेतहरू बिग्रेको जस्तो देखिएको छ, मुसाले है बिगारेको। र यता हुनुहुन्छ मेरो हिरो है, मेरो हिरो मात्र होइन, उहाँ मेरो सुपर हिरो हुनुहुन्छ है, मेरो बुबा। देख्न सक्नुहुन्छ उहाँले चाहिँ मजाले ढुङ्गा बोक्दै हिँड्नु भएको छ। हेलो बाबा, के बोक्नु भएको तपाईँ?
ढुङ्गा।
ढुङ्गा बोक्नु भएको। ल यता हेर्दैन एकचोटि। ओहो, ल बाबा चाहिँ पुरा ढुङ्गा बोक्दै पसिना पनि निथ्रुक्क भइसक्नु भएछ है।
देख्न सक्नुहुन्छ। उहाँ चाहिँ मेरो ड्याडी होइन, मेरो बाबा, मेरो सुपर हिरो। या अहिले म यसरी यो क्यामेरामा आएर यसरी जो बोलिराखेको छु, यहाँहरू सामु जो प्रस्तुत भइराखेको छु, यसमा चाहिँ उहाँको ठुलो है, उहाँको चाहिँ ठुलो चाहिँ भूमिका छ होइन। उहाँ चाहिँ ठुलो मेरो ब्याकग्राउन्ड हुनुहुन्छ होइन। यसरी म बोल्दै गर्दाखेरि मेरो त जस्ट यो शब्दहरू मात्रै हो, अनुहारहरू मात्रै यहाँले हेर्नु भएको हो। विशेष त उहाँको ठुलो then छ होइन। उहाँको कारणले गर्दाखेरि म यसरी ट्याक्क लाएर मोबाइलको अगाडि होइन, भिडियोको अगाडि यसरी टक्क सर यहाँहरू सामु प्रस्तुत भइराखेको छु। यो कुरा पनि व्यक्त गर्न चाहेँ भन्दै अब चाहिँ म लाग्छु माथि है। यस्तो कुना कुनामा यस्तो ढुङ्गाहरू निस्किन्छ कि, यो अस्ति पुरै मैले फुटालेको यो ढुङ्गाहरू होइन, त्यो भएको कारणले गर्दाखेरि ढुङ्गाहरू छ है। पुरै त नसकिएला, माथि ठुलो मेन कोल्यामा चाहिँ अलि धेरै छ भन्ने सुनेको छु, आमाले त्यो भन्नुभएको छ। त्यो भएको कारणले अहिले चाहिँ म माथि यो मुहान कोल्यामा चाहिँ ढुङ्गा फोर्न जान्छु होइन। ल अहिले चाहिँ हामी खानपान गरेर मेलातर्फ लाग्दैछौँ होइन, हामी जानेतर्फ लाग्दैछौँ। देख्न सक्नुहुन्छ है। अब तपाईँहरू चाहिँ अत्यन्त यो रोपाइँको माहौल हेर्न निकै उत्साहित हुनुहुन्छ। त्यो भएको कारणले मैले यहाँ धेरै भिडियो क्लिकहरू लिइनँ। अब एकैचोटि हामी उता खेतबारीमा पुगिसकेपछि भेट्नेछौँ। ल फाइनली गाइज अहिले हामी आइपुगेका छौँ खेतमा है, यहाँ देख्न सक्नुहुन्छ। अब हाम्रो आजको दिन भनेको माथिको गोरु भएकोदेखि तल सर्लक्क यहाँसम्म होला। इलासम्म हाले कुलाङ इसेर इसेर इलाङ निस्कोले हालमा नि। ए ल यो लास्ट होइन, त्यो माथिबाट यहाँसम्म, अनि त्यसपछि उता यो बिउ भएको र माथि यति मात्रै हुनेछ आजको हाम्रो कार्य। र उता फेरि हाम्रो मुखिया जेठानहरूको मेला छ, उता देख्न सक्नुहुन्छ। उहाँहरू मजाले आली लगाइरहनु भएको छ माथितिर, तल जोत्दै हुनुहुन्छ। र यता फेरि रोपारहरूले बिउ उखाल्दै हुनुहुन्छ है, हामी देख्न सक्छौँ। गोरान राचा पुसेनाको गोरान राचा
ए ओसी देमु आले। गोरान्डेन पनि 10 बजेला।
10 बजे हाले। ए दही आँप ज्यामुनि हाले
इला काट्ने नि आफूले।
दही। ओहो ल गाइस काट्दैन निसिया नाको चाहिँ काठ मात्र ज्याल हाले
ज्यानी हिल्ला नि के। ए तेरो।
हाले अलिकति अब लास्ट लास्ट छान।
छोका जम्मै खेर रानी हान्गा।
ल है। अनि यता हाम्रो माइला पुसै है, फुपू आँप खाँदै हुनुहुन्छ। डिकाइन त फुपू थोरै फुट्की पानी हाल्नुहोस्। ए बुद्धे ए हो यिनीहरूले छ मामाको गोठ छेउ आलिस आँप। ए जापुन छ त माजा पुण्य नै सुइहाल्छ।
काट किरेरमा ललाछ। लास्ट साफा आलस।
कामीको
बेस साफले कसले भनेको?
मैले नि हामीले खाएको किरा थियो।
कहाँ हुने हो? मैले बिहान लिएर आएको त थिएन।
मलाई परेको थियो एउटा।
त्यो माथिको भनेपछि दुईटा मैले हालेको थिएँ कि बिहान।
माथिको किरा परेको।
अँ, हो त्यो बाटोको।
म चाहिँ आँप खानै व्यस्त भइरहेँ।
झन् भेट त भेट भेट नि।
ल यता पनि बिउ उखाल्ने काम हुँदैछ। माइजू ए छन् ल छिनी फेरि कुसी जेठुको आले छिनी
दुई घर नाले।
दुई घर हुनाले
काहीँ
काइँलोहरू काइँलो।
ए।
तिनमा हो बा।
छोइहालिन्छ।
अब दी जानु।
मिरा।
नाइ मिरा ध्या सही दिक्ता न दो।
एगुमा।
मिजा नि के।
छोयो चाहिँ टुन हुन्छ मानके। ज्या ह्याङ छ मान्छे। इला पुसाइको ह्याङ छ। हजुरकोमा। अनि जियोसले सबसे झन्न आएको नि जियोसले भिडियो ट्याक्कै परदेशले चाहिँ मिजाके ngosले होइन, लोस लोसले चाहिँ नानीको जम्मैकै ngosले। ज्या आले। नम्से नै नाना ह्याङ नाले कि इला पुसाइको। ए बाउ। ज्या। ज्या। खै नि नामास र आज चाहिँ मोल भाष मारा कि होइन? ज्या।
खन काज वनम दितन होला।
ए बाउ। बाजे।
ल है, आउँछ नि।
बाजे। ल है बाजे, दर्शन है। ए बाउ। ल है पुसाइँ। ल है। हेलो, हेलो।
छत्रीवाला भाइ।
ठिक छ, ठिक छ। झन् तपाईँलाई झन् एकदम त्यो पुरानो पुरानो पहिला पहिलाको त्यो समयको याद दिलाउने व्यक्ति। छत्री। छत्री। ए।
समय पनि गयो।
हजुर मामा। ए, समय माग नै हो त। समय माग। आलिकाके चाहिँ बरु इन्छ ड्याङ नै ठिक छ नि। चाहिँ घुवाके नि ठिकमा छैन बरु। सोम घर पान जुडिल छ है छिनी फेरि।
पिन भुरु चाहिँ खाटोला भुरु।
पिन?
पिन खाटोला भुरु। काजना का घर पिन दा छन् है।
पिन।
पिन यहाँ पैसा नि त। दिमाले माला पिछ्रा नि त।
पिन आले हाल, धेमा रोपाइन हाल पिन। बेसर खाल्ला बाजे। हेलो जेठान। ले खबर नाकु? ले।
इन गाई चाहिँ अमर्यो काले नि। होसे, डल्ल्या के हटिसे इन नार नाङ खाइ पर्ले कि एकदम मोबाइल चाहिँ
के? राखेले। सेनाले। सेनाले। छिनी नाउला नि नाच।
खै कुर्खानी अब,
समय त।
झाङले भरि
डिच रहन्छ। रहन्छ डिच, ठिकै। डिच रामले।
त्यसरी खरेली कहाँ मुनि? सोका खान्छ। अब खरेली कहाँ मुनि भरिमा हात मैले छाना त। भरि पुनः नि आन्त्र भगवान रेरुन्छ। कानीमा हाले।
जेठान। हेलो, हेलो।
नकल पानी हो।
जेठान। जे होस्, किसानको कर्म चाहिँ निरन्तरले।
हजुर, निरन्तरले, तर कानकी अब साथमा आयो नि।
त्यही त नि क्या, मौसमै साथमा आयो त नि। ठिकले ठिक। त आलिकाके चाहिँ इदिमान झाङ्न ठिकले फेरि।
हजुर, आलिकाके चाहिँ ठिकै ले।
डिच चाहिँ। ज्या।
सोम हल। मामा मामा।
भान्जा माथि त।
सेनी सेनी हिरोले नाको सेनी वाह।
हो त झाब्ला।
ठिकले ठिकले। हाम्रो जेठा मामा है, मुखिया जेठा मामा, कान्छा मामा। ओहो, दिचो समस्या रहन्छ हैला ना जे।
नमस्ते यहाँ त फेरि यहाँ झाकाइ नम्बर
ल उता हाम्रो काम पनि सुरुवात भएछ। छल्ल बहर अन्त बसै गर्न हुन्थ्यो। हजुर।
हजुर। ए रमित यसो पो सत नदिनु पानीले।
पानीले है, मौसमले गर्नु गर्यो।
गऱ्यो त नि।
जे कुरा नि किसानकै ढाडमा वज्रपात पर्ने त नि है।
त्यही त नि।
पानी नपुगेर हैरान भयो यहाँ अब।
त्यो राराले पो बनाएको त। के गर्नु खै।
कसको गोरु त यो फेरि?
यो आफ्नो धनीको गोरु।
ए,
धनीको गोरु।
तिनीहरूले त तलै पुग्थ्यो होइन अहिलेसम्म त।
पुग्ने त, पानी छल्ल बल्ल भएको।
त्यही त नि।
के गर्नु अब, त्यस्तो हत्तीको पासो छ त।
त्यही त नि। छिनिर खेर आएको पसले पुसाइ। लास्ट लास्ट होइन। ल दह्रो दौडिन्छ यो गोरु। उहाँले चाहिँ अघि 10 बजीबाटै आएर यहाँ दुईवटा कोले मेलो बनाइसक्नु भएको छ। ल अबको क्रममा भने म जान्छु त्यहाँ आली लगाउनु छ अब दुईवटा कोलेको। त्यो भएको कारणले गर्दाखेरि म आली लगाउन जान्छु। र अब चाहिँ एकछिन यहाँहरूले धैर्य धारण गर्नुपर्ने हुन्छ। र अब हामी एकैचोटि पछि सम्भवतः खाजा खाने टाइममा एकछिन यसो भेट्नेछौँ है त। हिराका फिस नाकै।
काका दे isi bara ra anso lo chan. Naran.
है ल यो।
Ada ada ne. Isi an.
नानी ल नानी, 50-50 खाने हामी है।
Isi lo chan chale. Tari yo so de ni.
ल यहाँ हामीले भर्खर चाहिँ खाना खाएर बसिरहेको खाजाको रूपमा।
ओइ।
र फेरि उता हाम्रो मुखिया जेठानको तर्फबाट खाजा आइपुग्यो, यहाँ देख्न सक्नुहुन्छ है। डुनट खाजाको रूपमा उहाँहरूले डुनट लिएर आउनु भएको रहेछ। त्यो भएको कारणले गर्दाखेरि पिस डुनट।
लौ लौ ओ दिचो दादु।
हेलो। अब क्यामेराम्यानको रूपमा मेरी साइली सालीले भूमिका निर्वाह गर्नेछिन्।
Finally guys.
ए हान खाछ है, हामी त हान खाने बेला के फाइनली गर्ने
हाई हान खाँदै हो फाइनली गर्ने।
एक रोटी खाएको छैन।
यता हुनुहुन्छ
बस्ने मान्छेलाई फेरि झ्याउ
मिसेस।
साइली फोटो खिचिवा चाहिँ क्या साइली।
हेलो भन्नु यता यता। युट्युबमा सर्च गरेर हेर्नु न पाइहाल्छ नि। यता दुईटा बोटकुमा जाँड खा अरे है, कता खै बेला बोटकु त दुईटा त देखेको छैन मैले त।
मलाई पनि नदेखाउ।
हेलो मिस, हाई गरिदिनु। ओहो बाह्र एक्लै एक्लै खाए है यता त। अब यता यता देखाउने रे है। ए के खानु भएको रे?
बाह्र। आँखा पनि झुम्कायो। के खाएको?
के खाएको अरे?
बाह्र।
कसले दिएको?
डढेलीको।
ढोटीले?
ढोनीले। डढेलीको।
यता हाम्रो भाइ लजाएर हैरान है।
मलाई देखाउनु
कसैलाई मन पर्यो भने कमेन्ट है। भ्लगर।
फाइनली गाइज, अब भने म यहाँहरू सामु हाम्रो गाउँठाउँको रोपाइँ है, धानको रोपाइँ प्रस्तुत गर्न गइराखेको छु। मेरो ब्याकग्राउन्डमा यहाँहरूले देख्न सक्नुहुन्छ, मेरो पछाडिपट्टि यहाँ रोपारीहरूले चाहिँ आफ्नो रोप्ने कार्यलाई अविच्छिन्न रूपमा रोपिरहनु भएको छ। यहाँहरू सामु अब यो रोपाइँलाई प्रस्तुत गर्न चाहन्छु। यता देख्न सक्नुहुन्छ, यो चाहिँ भर्खरै हामीले बनाएको मेलो र उता हाम्रो मुखिया जेठानहरूको चाहिँ पनि काम हुँदैछ है, हामी देख्न सक्छौँ। र यता रोपारहरू हुनुहुन्छ। आहा, रोपाइँ असारे रोपाइँ 2082 हाम्रो घिरिङ गाउँपालिका वडा नम्बर 3 फडुवाका चाहिँ महिला दिदीबहिनीहरू, हाम्रो आफन्तजनहरू यसरी छुपुमा छुपु हिलोमा धान रोपिरहनु भएको छ, देख्न सक्छौँ। ल लिङ्ग्या नि त छिनी थोरै कात टुक्का मात्रै कात चरण हो नाखान जोस्न हाले नि लिङ्ना कि होसे नाखान या पीडा के बुलु के। ल त
बोलाइदिनु साथीहरूलाई धान रोप्ने।
ल ल, के भन्न चाहनुहुन्छ साइली साली? ल अनि दिदी के भन्न चाहनुहुन्छ? भिडियोबाट मिज्जूलाई धेरै सम्झिरहनु भएको होला है। हो ल है, ल चिन्डिचकै मसले माचिन्डिचकै मसले
बेला बेला भने दाङले बिसन्छ
आले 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 आले
कान्छी जान छोरो दिगो नि।
जा ल
अनि कान्दै
ल हे वाल अझ थरा कति सर टाढा छन्। आए हे रोपाइँ हुँदैछ हैन। यो एकै साथमा चाहिँ दुईजना सदियारहरूको रोपाइँ भइराखेको छ। यो हाम्रो देश नेपाल चाहिँ यो कृषि प्रधान देश भए तापनि कृषि गर्ने जति पनि हामी किसानहरू छौँ, किसानको काम गर्नको लागि उति सहज भन्ने छैन है। पानी पुगिराखेको अवस्था छैन, जेन तेनले बल्ल तल्ल पानीको जोहो गरेर यत्तिको चाहिँ मेलो बनाउने काम भएर यदि अहिले यसरी धान रोपिरहनु भएको छ, हामी देख्न सक्छौँ है। यो हो हाम्रो गाउँठाउँको प्योर अर्गानिक भिडियो हैन। हाम्रो गाउँठाउँतिर चाहिँ यसरी अचारको काममा सरिक भएर कृषिको उपजको कामहरू गर्ने गर्छौँ, हामी देख्न सक्छौँ। हेलो जेठान, आहा डी ओलो नि चाहिँ माका राल छ चाहिँ राखेको छ। एहे कुन नानीहरू हो? नौलो नौलो देखिन्छ त। ए नानी हेलो, किन हौ बोल्दै बोलेन त नानीहरू? गुमा छोयो होटो नि। हिके हिके होला विदेशी जेठोके ngosले कुटी रमाइलो सेले झन्। आहाहाहा। फेरि पुनः एकपटक मामालाई देखाउन चाहे, हाम्रो जेठा मामा। के गर्नु भएको? हिजाज छ? के गर्नु भएको? के गर्नु भएको?
के त
ए ल
के त।
ल यहाँ देख्न सक्नुहुन्छ पानीको अभावको कारणले गर्दाखेरि है यतिको थोरै सानो पानीले जुगाड गरेर यहाँ यसरी आली लगाइरहनु भएको छ, देख्न सक्नुहुन्छ। र मैले अघि पनि भनिसकेँ, हाम्रो देश नेपाल चाहिँ कृषि प्रधान देश भए तापनि हाम्रो यो किसानको जो खेतीपाती गर्ने हामी श्रमिकहरू छौँ, हामीलाई चाहिँ एकदम सजिलो अवस्था छैन है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी फुकोमा नै यसरी आली लगाइरहनु भएको छ है। अब यो के कारणले देशको चाहिँ यो एकदमै विकृति विसङ्गति, विशेष गरी यो खराब है राजनीतिको कारणले गर्दाखेरि है, देश राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि जनताहरूले अझैसम्म पनि निकै दुःख पीडा भोग्न बाध्य परिराखेको छ। हामी देख्न सक्छौँ अहिले यता यसरी अहिले यहाँ समाएको छ। मामा फुक्को न लेखेर है त्यही त नि, अरूभन्दा डीमा होल्नु समस्या र आयो होइन, डीमा होल त्यही त नि मामा, त्यही त नि, दिन हाल्छ त नि। माहाटा समस्या पर्यो है। हामी निकै आजित छौँ अहिले देशको खराब राजनीतिक अवस्था देखेर है। हेलो जेठान, 75 पुगिसक्नु भयो उहाँ? अहिले पुगेको छैन होला। युट्युबमा राले यसो टाइम खाँदाखेरि मस्नु होइन कानुन गाउँठाउँ विषयवस्तु एकदम विश्व जेठा कि त गोरा कि फोकस यान। ल अहिले चाहिँ हाम्रो यता हजुर ज्या मिस्टर ताराजी, JIIG। ल, अनि हाम्रो यताको पाखोमा चाहिँ अहिले शीतल आएको छ। अब हामी काम गर्नुपर्ने हुन्छ। मैले एकछिन अघि विश्रामको समयमा यो सर भिडियो क्लिपहरू लिएर हिँडेँ। अब चाहिँ गोरु हिँडाउनु पर्ने हुन्छ। बाबु ल, अब चाहिँ म यसो सर खोप चलाउँछु होइन। मलाई चाहिँ बाबुले यसो भिडियो गरेर सहयोग गर्नेछ। यता यता, hello hello hello, wow nice.
यति समाटे बस्दिने।
हुन्छ, यता त्यहाँ कहाँ अलिक बलियो समाउनु।
अलिक बेसी।
कहाँ कहाँ देखिन्छ। साथीहरू, यसरी मैले विगतका दिनहरू झैँ आज पनि यसरी खोप लगाउने काममा म सरिक हुँदै आइरहेको छु। आज चाहिँ अलराउन्डर भनौँ न, अरू अन्य अन्य कामहरूसँगै यो खोप लगाउने काममा पनि म सरिक भइराखेको छु। र फेरि म यहाँहरू सामु अन्त्यमा भेट्नेछु। अहिलेको लागि अहिले यतिखेर भने म यो आफ्नो काम सकाएर जाने तर्खरमा छु, यहाँबाट निस्कने तर्खरमा छु। यता रोपारहरू भने अहिलेसम्म पनि रोप्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ यता पनि यसरी। र आजको मेरो यस भ्लग यहाँलाई के कस्तो लाग्यो, जे जस्तो लाग्यो सोही रूपमा यहाँहरूले प्रतिक्रिया दिनुहुन म विशेष अनुरोध गर्दै आजको लागि यहाँहरू सामुबाट म बिदा चाहन्छु। Bye bye, see you tomorrow.